हेर्नुहोस् है, यो बारबर्दियामा चोर ठेकेदारहरूको काम।
कुण्डली टिभी HD।
हेर्नुहोस् है, न सूचना पार्टी छ न के छ, जनतालाई कसरी बुझ्ने कतिको ठेक्का हो के हो, न तारकुल राम्रोसित हालेछ न के गरेछ। यस्तै केस यो अहिले पद्मामा बन्ने, पद्मादेखि गुरुवा गाउँ जाने बाटोमा पनि थियो। त्यहाँका जनता सचेत भएका कारणले वडा अध्यक्ष वडा नम्बर 4 को हाम्रो वडा अध्यक्ष सीताराम योगीज्यूको पहलमा फेरि पुनः तारकुल हालेर अलि बाटो उस्तै भएर दुई तिनचोटि बैठक बसेर बल्ल बल्ल त्यहाँ बाटो राम्रो भएछ। योभन्दा अगाडि कुमरा गाउँदेखि यता जमुना फाटा हो के भन्ने उता भित्रतिरको बाटो पनि पिच बनाएको 2 दिनमै कालो पत्रै उक्केर पुनः जबरजस्ती बल्ल बल्ल हाम्रो यो कुण्डली साप्ताहिकको टोली जनता सबै मिलेर बल्ल बल्ल दबाब दिएपछि पुनः बनायो यो। यसमा फेरि अहिले बारबर्दियामा यो चोर ठेकेदार फेरि पल्केर आफू खुसी बाटो ब्लक गरेर अब इमर्जेन्सी पर्छ के पर्छ, अब न डाइभर्सन छ अर्को ठाउँबाट जानलाई, न बाटो बन्दैछ भन्ने कुनै सूचना छ। बिना सूचना यसरी बाटो अवरोध गरेर काम गर्न पाइन्छ? जनता प्रत्यक्ष त्यहाँ सहभागी हुनु पर्यो, जानु पर्यो, हेर्नु पर्यो। हाम्रो वडा नम्बर 3 को वडा अध्यक्षको यो लापरवाही भन्ने अथवा वडा अध्यक्षको पारा अलि ठिक भएन कि पनि अलि मह काट्दाखेरि हात चाट्न पाएको हुनु पर्यो, होइन भने यो त अनुगमन गर्नु पर्यो। बाटो किन अवरोध गरेको, वडा नम्बर 3 को लागि गाह्रो भयो, भोलि त्यो इमर्जेन्सी पर्ला एम्बुलेन्स चाहिए कहाँबाट जाने, त्यत्रो बाटो घुम्न सर्टकट बाटो सिधै इमर्जेन्सीमा त छिटोभन्दा छिटो चाहियो। पुरै बाटो अवरोध गरेर यसरी पुरै माटै राखेर गर्न पाइन्छ? लापरवाही चोर ठेकेदारहरूलाई। अरू ठाउँमा यसरी ठेकेदारहरूले यसरी बाटो ब्लक गरेर कामै गर्न पाउँदैन, अरू पालिकामा कुनै पनि अहिलेसम्म देखिएको छैन। तर हाम्रो यहाँ बारबर्दियामा मात्रै ठेकेदारले आफू खुसी लापरवाही गरेर काम गरिरहेका छन्। यो कमसल काम गर्नु नै यो गलत नियतका साथ गरिएको बाटो अवरोध तुरुन्त भन्दा तुरुन्त नगर स्थानीय सरकारले यसलाई चाहिँ टाढो निर्देशन दिएर यो किन बाटो अवरोध गर्यो स्पष्टीकरणका साथ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा चाहिँ तुरुन्त पठाउन चाहिँ अनुरोध छ।
सत्य सूचना र समाचारको लागि कुण्डली टिभी HD। सत्य सूचना र समाचारको लागि कुण्डली टिभी HD।